सक। आमीन। 17मा छ प्रिय, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन् अनि तिमीहरूका हृदयको आँखा उज्यालो होस् ताकि तिमीहरूको अधिकारको कुरा के छ तिमीहरूले त्यो बुझ्न सक, सम्पत्ति के हो तिमीहरूले जान्न सक, सन्तहरूमा तिमीहरूको सम्पत्ति के हो तिमीहरूले जान्न सक। आमीन, हालेलुया। हामीले अस्तिदेखि नै त्यो क्लासमै छौँ है हामी प्रिय, तपाईँले त्यहीँनिर मनलाई लैजानु। पावलले के भन्छन् भनेदेखिलाई, म प्रार्थना गर्छु कि तिमीहरूका हृदयको आँखा उज्यालो होस्। आमीन। ताकि कुन आशाको निम्ति, के कुराका लागि परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको, तपाईँ र मलाई परमेश्वरले किन बोलाउनु भएको, त्यो कुरो जान्नको लागि, देख्नको लागि, बुझ्नको लागि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र सन्तहरूमा तिमीहरूको महिमित उत्तराधिकार के हो, तिमीहरूको सम्पत्तिको हक के हो, तिमीहरूको उत्तराधिकार के छ अनि कुन आशामा तिमीहरू बोलाइएको भन्ने हो भने दुईटा कुरा छ, सुन्नुहोस्। एउटा छ उद्देश्य, अर्को छ अधिकार। सबैले भन्नुहोस् त, उद्देश्य अनि अधिकार। एउटा उद्देश्य छ, परमेश्वरले हामीलाई उहाँको उद्देश्य अनुसार परमेश्वरको राज्यमा बोलाउनु भएको हो। उद्देश्य बिना कोही पनि यहाँनिर आएको छैन। तपाईँ यहाँ कोही पनि परमेश्वरमा, यो चर्चमा, प्रभुमा उद्देश्य बिना तपाईँ कोही पनि आउनु भएको छैन। प्रत्येकको जीवनमा परमेश्वरको उद्देश्य भएको कारणले त्यो उद्देश्यले, त्यो कथाले, त्यो परमेश्वरको डिजाइनले, तरिकाले हामीलाई डोर्याएर यहाँसम्म ल्याएको एउटा उद्देश्य छ हाम्रो जीवनमा। अनि यो उद्देश्यभित्र तपाईँ र मलाई दिइएको, परमेश्वरबाट दिइएको उत्तराधिकार पनि छ, अधिकार पनि दिनुभएको छ। जसरी एउटा छोरो जन्मिन्छ घरमा, त्यो छोराछोरीले पाउने, बाबुआमाबाट पाउने त्यो एउटा उत्तराधिकार अंशको रूपमा हुन्छ। परमेश्वरमा पनि तपाईँ र म आएपछि, उहाँको उद्देश्यमा बोलावट पाएर आएपछि तपाईँ र मेरो निम्ति पनि परमेश्वरले उत्तराधिकार राखिदिनु भएको छ। एउटा अधिकार छ, हामीले पाउने कुराहरू पनि छ, हामी बोलाइनको उद्देश्य छ र अर्को कुरा छ, एउटा अधिकार पनि छ परमेश्वरले दिनुभएको। आमीन। सबैले भन्नुहोस् त, उद्देश्य, फेरि उद्देश्य अनि अधिकार, अधिकार। आमीन। परमेश्वरका कुराहरूलाई जान्न सक भन्छ बाइबलले। तिमीहरूको उत्तराधिकारी के हो, ईश्वरीय कुराहरूलाई बुझ्न सक, कुन विषयमा परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको त्यो कुरा बुझ्न सक भनेर तिमीहरूको आत्मिकी आँखा, तिमीहरूको हृदयको आँखा खुलियोस् भनेर म प्रार्थना गर्छु। यहाँनिर वचनमा लेखिएको छ, म तिमीहरूको लागि त्यसरी प्रार्थना गर्छु। प्रिय सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जति पनि यो आत्मिकी कुराहरू छ, स्पिरिचुअल कुराहरू छ, यो वचन किन नहोस्, यो सेवकाई, अघि मैले तपाईँलाई भने नि यस्तो हुनेछ चर्च भनेर, गाडी हुनेछ, चर्च यत्रो हुनेछ, पुरै भरिएको हुनेछ, त्यसमा पनि बृहत् तरिकाले भएको हुनेछ हरेक कुरा। यो सबै कुरा शारीरिक कुरा तपाईँलाई भने पनि यो वास्तवमा आत्मिकी कुरा हो प्रिय। आमीन। त्यो 21 जना बस्ने चर्चको कुर्सी भने नि मैले तपाईँलाई भन्दै गर्दा मैले भनेको चाहिँ त्यो स्पिरिचुअल कुरा भनेको हो, तपाईँलाई फेथको कुरा, विश्वासको कुरा भनेको मैले तपाईँलाई, बुझ्नुभयो? देखिने कुरा भने 4-5 वटा गाडी हुन्छ भने, तर यो आत्मिकी कुरा हो। अनि बाइबलले के भन्छ भने यो कुराहरू, स्पिरिचुअल कुरा जति पनि छन्, इभन सेवकाईको, मण्डलीको, दर्शनको कुराहरू, विश्वासको कुराहरू जति पनि छन्, यी कुराहरूलाई बुझ्नको लागि चाहिँ शारीरिक ढाँचाले हामी सक्दैनौँ। अब कतिजनाले शारीरिक ढाँचामा भन्नुभयो होला, मनमा थाहा छैन, कसैले शङ्का गरेर भन्नुभयो कि कहाँ त्यत्रो त हुन्छ, त्यत्रो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, मनमनमै त्यो शारीरिक ढाँचा हो। तर आत्मिकी कुरोद्वारा नै आत्मिकी कुरोलाई बुझिन्छ। बाइबलले भन्छ ईश्वरीय कुराहरू जति पनि छन् यो जगतमा, त्यसलाई बुझ्नका लागि हृदयको आँखा खोलिएको हुनुपर्छ। आमीन, आमीन। बुझ्नुभयो के? एउटा सिन मलाई झ्याट्टै याद आयो, सुन्नुहोस्। एउटा फिल्ममा छ नि, बाहुबली फिल्ममा छ प्रिय, एउटा दुईटा पन्छी चरा चाहिँ यस्तो झ्यालको माथि आएर बस्छ नि होइन, हिरोले चाहिँ त्यसलाई देखेर के भन्छ, माया प्रेम सम्झिन्छ, आहा।
अनि त्यसको मामालाई भन्छ त्यो कटप्पालाई, तपाईँले के सम्झिनु भयो भन्दा, आहा मैले पनि सम्झेँ, यो दुईटालाई मारेर तेलमा त फ्राई गरेर खान पाए कस्तो मिठो हुन्थ्यो भने त्यसले चाहिँ त्यसरी सोध्छ। अनि अर्कोले चाहिँ त्यो जोडी देखेर यस्तो मायाको जोडी, मेरो पनि त्यस्तै जोडी भए हुन्थ्यो भनेर सोध्छ। घटना एउटै, दृष्टिकोण फरक। एउटाले त्यसलाई खान पाए हुन्थ्यो भनेर बुझ्नुभयो कि? अनि एउटाले चाहिँ त्यसभित्र मेरो पनि त्यस्तै भइदियो हुन्थ्यो भनेर। अनि ईश्वरीय कुराहरू जति पनि छन् नि, यो परमेश्वरबाट आएका कुराहरू, यसलाई हेर्ने दृष्टिकोण पनि दुईवटा हुन्छ प्रिय। एउटा शारीरिक दृष्टिकोण हुन्छ जसमा विश्वास जिरो हुन्छ, एउटा हुन्छ आत्मिक दृष्टिकोण हुन्छ जसमा विश्वासको लेभल सबैभन्दा माथि हुन्छ, माथिल्लो लेभलमा हुन्छ विश्वासको लेभल। अनि बाइबलले के भन्छ भने त्यो कुराहरूलाई बुझ्नका लागि तिमीहरूका हृदयको आँखा खुल्न जरुरी छ। आमीन। किनभने सांसारिक तरिकाले ईश्वरीय कुराहरू, आत्मिक कुराहरूलाई बुझ्न सकिँदैन र बुझ्ने कोसिस पनि गर्नु हुँदैन। जुन दिन ईश्वरीय कुराहरूलाई शारीरिक रूपमा बुझ्ने कोसिस गर्छौँ, त्यहाँदेखि झुटा शिक्षाहरू, अर्को शिक्षाहरू अनि ईश्वरीय कुराहरूलाई गलत तरिकाले तोडमोड गर्ने कुराहरू त्यसपछि जन्मिन्छन्, जब शारीरिक ढाँचाले परमेश्वरको कुराहरूलाई हेर्न थाल्छन्। तर बाइबलले भन्छ त्यो कुरा बुझ्नका लागि हृदयको आँखा तिमीहरूको उज्यालो हुन जरुरी छ। आमेन। तपाईँ र म ख्रिस्टमा, मैले अस्ति पनि भने, तपाईँलाई भनिराखेको छु प्रिय, सुन्नुहोस्, म तपाईँलाई फेरि भन्छु, सारा सृष्टिमा प्रिय हामीभन्दा फास्ट कुद्ने जानवरहरू छन्, हामीभन्दा बलिया जानवरहरू पनि छन्। हामी उड्न सक्दैनौँ, तर हामीभन्दा माथि माथि उड्ने चिलहरू छ, पन्छीहरू परमेश्वरले बनाउनु भएको छ। हामीलाई पखेटा दिनु भएन उड्नको लागि, तर हामी जतिको माथि अहिलेसम्म कोही पनि उड्न सक्दैन प्रिय। किनभने हामीले मान्छेले चाहिँ रकेट बनाए जो अर्को ग्रह पनि र वायुमण्डलदेखि माथि पनि अन्तरिक्षमा पनि पुग्न सक्छ, कुनै पन्छी पखेटावाला पुग्न सक्दैन। हामीलाई हात्ती जस्तो बलवान बनाउनु भएन, यत्रो यत्रो दिनु भएन, तर यस्तो बुद्धिभित्र हालिदिनु भयो कि त्यो हात्तीले 100वटा हजारवटा हात्तीले बोक्न नसक्ने कुरा आज मान्छेले बनायो। त्यति ठुल्ठुलो कुराहरू बोक्न सक्छ मान्छेले प्रिय, बुझ्नु। हामी कुदेर कसैलाई टप्न सक्दैनौँ जानवरलाई, तर यस्तो स्पिड कुद्ने कुराहरू बनायो मान्छेले। यसको मतलब याद गर्नु, पखेटा दिनु भएन तर माथि परमेश्वरले तपाईँ र मलाई उडाउनु भयो। बल दिनु भएन हात्ती जस्तै प्रिय, तर त्योभन्दा बलवान तपाईँ र मलाई बनाउनु भयो। बुझ्दै हुनुहुन्छ कि? हामीलाई त्यस्तो रफ्तारमा कुद्ने खुट्टा दिनु भएन त्यस्तो खालके, तर तिनीहरूभन्दा हामी फास्ट पुग्न सक्छौँ। यसको मतलब यो सारा जगत, यो ब्रह्माण्डमा परमेश्वरले तपाईँलाई सबै कुराभन्दा विशेष कुरा बनाउनु भयो। अनि त्यो विशेष कुरा एउटा मोती जो हिरा, मेन कुरा चाहिँ तपाईँ भित्रको त्यो सोच, विवेकको सोच परमेश्वरले त्यहाँनिर हालिदिनु भयो। आमिन। सबैले यहाँ यसो देखाउनु त, दिमागमा देखाउनु त, यो मेरो सोच भन्नु, यो मेरो सोच परमेश्वरले बनाएको। आमिन। बुझ्नुभयो कि? त्यही कारण बाइबलले भन्छ ईश्वरीय कुरालाई बुझ्नको लागि हृदयको आँखा खुलिएको हुन जरुरी छ। बुझ्दै हुनुहुन्छ? हामीलाई त्यस्तो बलवान बनाउनु भएन, तर तपाईँभित्र यहाँ यो यति यो गर्दन माथिको सानो एउटा यो डल्लोभित्र नि प्रिय, यस्तो कुरा तपाईँभित्र हालिदिनु भएको छ नि परमेश्वरले, सारा जगतलाई तपाईँले राज्य गर्न सक्नुहुन्छ। आमिन। तर बाइबलले भन्छ त्यो कुरोको लागि तपाईँहरूको, हाम्रो मानस जातिको हृदयको आँखा चाहिँ खुल्न जरुरी छ कि परमेश्वरले हामीलाई किन बोलाउनु भयो अनि के दिनुभयो भन्ने कुरा जान्नका लागि। सबैले भन्नु त, किन बोलाउनु भयो अनि के दिनुभयो? हौ, यो कुरो जान्नका लागि चाहिँ हृदयको आँखा खुल्न जरुरी छ भन्छ परमेश्वरको वचनले। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अधिकार दिनुभयो। त्यो अधिकार, सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुने अधिकार सँगसँगै परमेश्वरले सारा ब्रह्माण्ड जति पनि स्वर्गीय बुवाले बनाएको छन्, ती बाउका सम्पत्ति, ती बाउका सारा सृष्टिमाथिको उत्तराधिकार, अधिकार पनि परमेश्वरले त्यतिखेर नै तपाईँ र मैले ग्रहण गरेको दिनबाट नै परमेश्वरले दिनुभयो। आमेन। अब यो कुरालाई तपाईँको यो समझले कसरी बुझ्ने, लिने कि नलिने, कुन विश्वासमा बुझ्ने भन्ने कुरा चाहिँ तपाईँ र ममा फरक पर्छ प्रिय। हालेलुया, हालेलुया।
सानोमा धेरै वर्ष हामीले अगाडि एउटा घटना सुन्थ्यौँ प्रिय। एउटा मान्छेले विदेश जाने टिकट किन्नका लागि, जहाजबाट जानका लागि वर्षौँ काम गरेर पानी जहाजको टिकट किन्छ ऊ अर्को देशमा जानका लागि। अनि धेरै सङ्घर्षपछि त्यो टिकट किन्न सक्छ। अनि उसले टिकट त किन्छ, जहाजमा चढ्छ अर्को देश जानका लागि। अनि जहाजमा चढेर तल कुनामा एउटा ठाउँमा गएर बस्छ ऊ चाहिँ प्रिय। अनि त्यो जहाजमा माथि रेस्टुरेन्ट हुन्छ, खानाका लागि ठुल्ठुलो भोज तयार गरिन्छ, मान्छेहरूले पुरा खान्छन्, महिना दिन लाग्छ यात्रा गर्नलाई। तर उसले चाहिँ घरबाट चिउरा, अचार अनि सुक्खा रोटी जो महिनौ दिनसम्म पनि टिक्छ त्यस्तो झोलामा बोकेर गएको हुन्छ। अनि आफ्नो त्यो ठाउँ कुनामा बसेर उसले खाइराख्छ। तर माथि चाहिँ ठुलो भत्तेर लागिरहेको हुन्छ, पुरा पार्टी भइरहेको हुन्छ, एकदमै भयङ्कर। अनि एक दिन एउटा मान्छेले सोध्छ, पुग्ने बेलामा त्यो मान्छेले जहिले पनि त्यो मान्छे कहिले माथि खाना आउँदैन अब भनेर पुग्ने पुग्ने बेलामा, महिना दिन पुग्ने बेलामा एक दिन गएर सोध्छ, तिमी किन नआएको माथि खानालाई, यत्रो माथि पार्टी हुन्छ, तिमी जहिले यो चिउरा खान्छौ, रोटी खान्छौ, अचार खाएर बस्छौ, के गरेको तिमीले यो भन्दा? उसले भन्छ, मसँग वर्षौँ काम गरेर टिकट किन्ने पैसा मात्र थियो, यो खानको लागि केही पनि थिएन, त्यही कारणले मैले घरबाटै महिना दिन पुग्ने सबै कुरा लिएर आएको। हालेलुया। तर त्यो मान्छेले भन्छ, तिमी मूर्ख रहेछौ, तिमीले जुन टिकट यति महँगो लाएर किनेको थियौ, तिमीले महिना दिनभरि यो जहाजमा पाउने सबै कुराहरू खान पाउँथ्यौ, तिमीले जानेनौ भन्छ। छक्क पर्छ उता, त्यो टिकटमा सबै कुरा प्राप्त रहेछ। खासै एक महिनासम्म उसले खान पनि सकेन, बुझेन, खाएन, घरको रोटी र चिउरा अनि अचार मात्र खायो प्रिय। उसको टिकटभित्रको त्यो सारा अधिकार थियो नि, त्यो जहाजमा पाउने, त्यो भोज खान पाउने, उसले खाएन, किनभने उसले जानेन त्यो कुरालाई। हालेलुया। बाइबलले भन्छ, यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तानको जुन हामीले अधिकारको सन्तान भनेर जुन एउटा नागरिकता पाएको छौँ नि प्रिय, घरबाट, बाउबाट, त्यो दिनदेखि नै प्रिय के हुन्छ थाहा छ? बाउको सम्पत्तिमाथिको पनि अधिकार त्यो छोराछोरीले पाउँछ। त्यसरी नै परमेश्वरले पनि के गर्नुभएको छ भने, जुन दिनदेखि हामी परमेश्वरको सन्तान भयौँ, सन्तान मात्र भएनौँ, ब्रह्माण्ड जति पनि हाम्रो स्वर्गीय बुवाले बनाउनु भएको छ, यो नेपाल मात्र होइन, वल्लो घर पल्लो घर मात्र होइन, सारा जगत ब्रह्माण्ड जति पनि परमेश्वरले बनाउनु भएको छ, ती सबै कुराको पनि उत्तराधिकार हामीलाई बनाउनु भयो। आमिन। यसको मतलब तपाईँ कति धेरै स्पेसल परमेश्वरमा हुनुहुन्छ, कति धेरै विशेष परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। अब याद गर्नु फेरि, यत्रो कुरा परमेश्वरले दिनुभयो तर पाएको छैन। किन? धेरैजनालाई थाहै छैन। सन्तान त भएर जे हामीले अधिकार पाएको छौँ नि, त्यो विषयमा धेरैजनालाई ज्ञान नभएको कारणले गर्दा, धेरैजनाको त्यो ज्ञान किन नभएको भने हृदयको आँखा नखुलिएको कारणले गर्दा। प्रिय मण्डली सुन्नुहोस्, म चाहन्न यो मण्डलीमा चाहिँ दुःख दरिद्र अभाव नभएको मानिसहरू आउन्, त्यस्तो मानिसहरू, तर यहाँ आएर सुदिन बन्योस्, सुदिन फर्कियोस्। जानुन् कि ख्रिस्टमा आइसकेपछि हामीले यस्तो अधिकार, खालि त्यो रोग निको हुन्छ, परिवार राम्रो हुन्छ, चर्च गयो भने सबै ठिक हुन्छ, यस्तो होइन। योभन्दा धेरै माथि छ परमेश्वरले दिनुभएको कुरा। यो कुरा बुझेको होस् हरेक व्यक्तिले जो अधिकार प्रभुले दिनुभयो। आमिन। जुन अधिकार परमेश्वरले दिनुभएको छ त्यो चाहिँ उत्तराधिकार हो। सन्तान हुने बित्तिकै, ग्रहण गर्ने बित्तिकै तपाईँले त्यो पाउनु भएको छ। म चाहन्छु तपाईँले यसलाई बुझेको होस्। त्यो टिकटभित्रको सारा खानेकुराको अधिकार पाए जस्तै विश्वास गरेको दिनदेखि हरेक कुरामाथि तपाईँले अधिकार पाउनु भएको छ। आमिन, आमिन। हामी स्वर्गदूत भन्छौँ नि प्रिय, स्वर्गदूत देख्यौ, स्वर्गदूत भन्छौँ, तर बाइबलले यसो भन्छ, परमेश्वरले तपाईँलाई स्वर्गदूतहरूभन्दा पनि महान बनाउनु भएको छ। थाहा छ तपाईँलाई? स्वर्गदूत भन्छौँ, कस्तो होला होइन, पखेटा भएको तिनीहरू त खतरा होला, यस्तो उस्तो। तर बाइबलले के भन्छ भने परमेश्वरले तपाईँ र मलाई स्वर्गदूत भन्दा पनि विशेष बनाउनु भएको छ। किनभने आजसम्म कुनै पनि स्वर्गदूतलाई परमेश्वरले छोराछोरी पुत्र भन्नु भएन, तर मान्छेलाई चाहिँ परमेश्वरले पुत्र भन्नुभयो। आजसम्म कुनै पनि स्वर्गदूतलाई परमेश्वरले उत्तराधिकारी भन्नु भएन, तर मान्छेलाई चाहिँ परमेश्वरले उत्तराधिकारी भन्नुभयो। र बाइबलले भन्छ तिमीहरूले स्वर्गदूतहरूको पनि न्याय गर्नेछौ। आमिन, आमिन। म तपाईँलाई तपाईँभित्र भएको हिरा क्या, अघि रोज निकेशले भन्दै थियो नि दर्शनमा देखेँ भनेर, भित्रको हिरा तपाईँभित्र भएको को हो तपाईँ भन्ने कुरा बताउन खोज्दैछु प्रिय।
तपाईँ सामान्य मान्छे होइन, त्यो हात्तीभन्दा बल धेरै तपाईँमा छ, त्यो चिलभन्दा माथि तपाईँ उड्न सक्नुहुन्छ, त्यो बुलेट ट्रेनभन्दा पनि स्पिड, त्यो चिताभन्दा पनि स्पिड तपाईँ पुग्न सक्नुहुन्छ। त्यो लेभलमा परमेश्वरले तपाईँलाई बनाएको हो। अनि तपाईँ र म चाहिँ सानो सानो कुरामा, यत्रो यत्रो कुराहरूमा परमेश्वरले दिएका ती महान कुराहरूलाई बिर्सेर ईश्वरीय कुराहरूलाई भोलि पठाउँछौँ। अस्ति भर्खर एकजनाले, तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन मलाई, तर धेरैले गर्छन्, झुटो बिल बनाउने काम गर्छन्। बिल थोरैको हुन्छ तर मालिकबाट अर्को मान्छेबाट धेरै खानाका लागि झुटो बिल बनाउँछन्। बुझ्नुभयो कि? बाइबलले भन्छ छलको तराजुलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अस्ति भर्खर एउटा पास्टरले त्यो काम गरेको मैले सुने, त्यो पनि 4000 रुपियाँमा प्रिय। बुझ्नुभयो कि? 4000 रुपियाँको लागि पास्टरले झुटो बिल बनाएर यो यताउता गर्नुपर्ने झुटो बनाइदेऊ भनेर त्यस्तो बिल बनाएको कुरा। अनि परमेश्वरले हामीलाई यति विशेष बनाउनु भएको छ, हामीभित्र यति कुरा हाल्नु भएको छ, हामी चाहिँ ईश्वरीय कुरालाई सानो सानो कुरा कोहीबाट 500 रुपियाँ पाइन्छ भने छल्दिहाल्यो, झुटको तराजु गरिदिइहाल्यो, ढाँटिदिइहाल्यो, त्यो तरिकाले बिहेभ गरेर नि हामीले आफै हाम्रो जिन्दगीलाई चाहिँ त्यो एकदमै दयनीय, दरिद्र र अभावै अभावले घेरिएको हामीले बनाएको छौँ प्रिय। तपाईँ भित्र परमेश्वरले हालेको धन नचिनेर नि प्रिय, त्यो मृगले त्यो आफ्नो नाकको बास्ना नचिने जस्तै तपाईँले भित्रको त्यो विश्वास तपाईँ भित्र हालेको कुरा नदेखेको कारणले त्यो बाहिरको त्यो उसको 2000, उसको 5000, उसले राम्रो खाना दिन्छ भनेर उसकोमा अलिकति राम्रो पाइन्छ, यस्तो यस्तो कुरोमा मान्छे भुले कारणले नि जिन्दगी कहिले पनि माथि नउठेको। तर बाइबलले भन्छ तपाईँ विशेष हुनुहुन्छ। आमिन, आमिन। अनि जुन कुरा तपाईँ म भित्र हालिदिनु भएको छ नि प्रिय, यो कुरोलाई देख्नका लागि हाम्रो हृदयको आँखा खोलिएको हुनुपर्छ। अनि एउटा कुरा अर्को विशेष कुरा छ, त्यो कुरोको लागि हामीलाई पवित्र आत्माले डोर्याएको हुनुपर्छ। हामी पवित्र आत्माद्वारा डोरिएको हुनुपर्छ यो ब्रह्माण्डमा दिएका कुराहरू, परमेश्वरले दिएका कुराहरूलाई प्रयोग गर्नका लागि। हालेलुया। नत्र भने एउटा क्रिस्चियन रोगी भएरै मर्न पनि सक्छ। येशूको कोर्लाको चोटले त निको भएको छौँ, तर कोही मान्छे रोगले मर्न पनि सक्छ। यति पनि त्यो येशूको कोर्लाको चोटको छिटका पनि पर्दैन त्यो मान्छेमाथि, रोगी भएरै मर्छ। बुझ्नुभयो क्या? 2 कोरिन्थी 8:9 अनुसार हामी धनी हुन परमेश्वरले बोलाउनु त भयो, तर त्यो वचनको यति छिटका पनि कुनै विश्वासीमा नपरी यति गरिब र दरिद्रतामा मर्न पनि सक्छ त्यो मान्छे। किन? त्यो भित्रको सत्यतालाई नबुझेको कारणले गर्दाखेरि। म चाहन्छु तपाईँले त्यो बुझेको होस्। विश्वासी हुनुभयो, ओल्याङ टोल्याङ ओल्याङ टोल्याङ जिन्दगी यत्तिकै नजाओस्। तपाईँ को हो ख्रिस्टमा भन्ने कुरा महत्त्व बुझेको होस्। आमेन, आमेन। अनि यो चाहिँ उत्तराधिकारभित्र पर्छ। अनि यो कुरोलाई चलाउनका लागि चाहिँ हामीसँग प्रत्येकसँग परमेश्वरको आत्मा हुन जरुरी छ। आमेन। परमेश्वरको आत्मा तपाईँ र ममा हुन जरुरी छ। मैले यो दिनहरूमा त्यही क्लासमा लगिरहेको छु, अभिषेक, आत्मिकी आँखा, पवित्र आत्मा। अनि कतिले कुरा बुझ्दै हुनुहुन्छ र अघि बढ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँले सत्यताको त्यो शक्तिशाली वचन पाउँदै हुनुहुन्छ जसले पक्ड्यो नि उसले जित्छ प्रिय। आमेन, आमेन। अनि बाइबलले भन्छ, कतिजनालाई सुन्नुहोस्, नयाँ पनि हुनुहुन्छ त्यही कारण म भन्छु, परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरलाई हामी पुकार्छौँ। सुन्नुभयो कि? पिता परमेश्वर पनि हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ, अनि पुत्र येशू ख्रिस्ट परमेश्वर पनि हुनुहुन्छ। त्रिएक परमेश्वरलाई हामी पुकार्छौँ। तिनवटा रूप तर एउटै परमेश्वर। उहाँहरू फरक फरक होइन, राम श्याम के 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 भने जस्तै होइन, यिनीहरू पर परको होइन, एउटै परमेश्वर जसको तिनवटा रूप छ। पुत्र परमेश्वर शारीरिक रूपमा आउनुभयो मान्छेको रूपमा, तर पवित्र आत्मा त्यसरी आउनु भएको छैन। अहिले पनि पवित्र आत्मा यहाँ हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। उहाँलाई यसरी हामी देख्दैनौँ, यसो देखिने गरी आउनुभयो। उहाँले विभिन्न रूपमा आउनुहुन्छ, तर बाइबलले भन्छ पवित्र आत्मा पनि व्यक्ति नै हुनुहुन्छ। He is the person. आमेन। पवित्र आत्मा पनि देखिँदैन तर व्यक्ति हो। अनि त्यो व्यक्ति चाहिँ जो अदृश्य हुनुहुन्छ, अनि उहाँले भरिएर मात्र एउटा मान्छेले पिताले दिएको त्यो उत्तराधिकार चाहिँ सबै यो दुनियाँमा जगतमा हुँदा पनि प्राप्त गर्न सक्छ। आमिन। सबैले भन्नु आमिन। म तपाईँलाई गहिरो टिचिङ दिँदैछु है, एकदमै शिक्षा, त्यही कारण ध्यानसँग सुन्नुहोस्। अनि अघि तपाईँलाई मैले भने परमेश्वरले उहाँको उद्देश्यले तपाईँ र मलाई बोलाउनु भएको उहाँको राज्यमा एउटा उद्देश्य छ परमेश्वरको पनि उहाँमा आउनको निम्ति। अनि त्यो कुरालाई बाइबलले भन्छ, एफिसी किताब 1:11 र 12 भन्छ। हामी त्यसलाई छिट्टो गरिकन हेर्नेछौँ। एफिसी 1:11 र 12। एफिसी 1:11 र 12 भन्छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार। हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमा प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ अनि छान्नु भएको छ। आमिन। बाइबलले भन्छ हामी ख्रिस्टमा पहिलेदेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमा प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभयो। तपाईँ र म जति पनि यो चर्चभित्र आएका छौँ, क्रिस्चियन भएको छौँ, ख्रिस्टमा आएको छौँ, यसको एउटा उद्देश्य छ परमेश्वरमा, बुझ्नुभयो के? अनि त्यो उद्देश्य मध्येको एउटा चाहिँ के हो भनेदेखिलाई हामी उहाँको महिमा र प्रशंसाको निम्ति नै मात्र जिउन सकौँ भनेर। जसरी अस्ति तपाईँलाई भने, म फेरि पनि भन्छु प्रिय, सुन्नुहोस्। जसरी एउटा गिटार चाहिँ बजाउनको उद्देश्यले मात्रै बनिएको हुन्छ, डेकोरेसनको उद्देश्यले होइन। जब त्यसमा तार लाग्छ त्यो बज्नै पर्छ, धुन आउन पर्छ, त्यो उद्देश्यले बनिएको हुन्छ। तपाईँ र मलाई परमेश्वरले बोलाएर चर्चमा ल्याएको पनि, ख्रिस्टमा बोलाएको पनि उहाँको उद्देश्य के छ भने यिनीहरू चाहिँ अब मेरो महिमा र प्रशंसाको निम्ति जिउन्। हामी नेपालको हौँ, नेपाली नागरिक हौँ, आफ्नो जातबाट आएका छौँ, तर पनि एउटा परमेश्वरको राज्यमा आएपछि एक्लै एउटा उहाँको राज्यको त्यो सन्तान भएका छौँ अब जो चाहिँ उहाँको महिमा र प्रशंसाको निम्ति जिउन पर्छ। आमिन, आमिन। त्यही कारण हामीमा ख्रिस्टमा उहाँले बोलाउनको उद्देश्य चाहिँ के हो भने हरेक एक एकजना विश्वासी चाहिँ परमेश्वरको महिमा अनि प्रशंसाको निम्ति जिउन जरुरी छ। उद्देश्य चाहिँ यो हो परमेश्वरको तपाईँ र म आउनमा, बुझ्नुभयो? उद्देश्य यो होइन कि तपाईँ र मेरो जिन्दगी आफ्नै लेभलमा मात्र माथि जाओस् र परमेश्वरका कुराहरूलाई चाहिँ कुनै पनि हाम्रो जीवनमा नहोस्, यो होइन। तर उहाँको एउटा उद्देश्य छ, हरेक मान्छे उहाँको महिमा र प्रशंसाको निम्ति जियोस्। आमिन, आमिन। जसरी सेनामा भर्ती भएका आर्मीहरू, लडाकुहरू, लौरेहरू चाहिँ प्रिय, जब उनीहरू भर्ती हुन्छन् उनीहरूको उद्देश्य नै के हुन्छ भने उनीहरूको माथिको कमान्डबाट जहाँ उनीहरूलाई खटाइन्छ त्यहाँ जान, सुरक्षा गर्न, लडाइँ गर्न उनीहरूको उद्देश्य हुन्छ। त्यहाँभन्दा दायाँ बायाँ उनीहरू केही पनि जाँदैनन्, केही पनि गर्दैनन् प्रिय। त्यसरी नै परमेश्वरमा तपाईँ र म भर्ती भएको छौँ नि यसरी ख्रिस्टमा प्रिय। तपाईँ भर्ती भएको, हामी विश्वासमा आएको चाहिँ हामी भर्ती भएको। अनि यो भर्तीवालाहरूको चाहिँ उद्देश्य परमेश्वरको यो छ कि यिनीहरूले मेरो महिमा र प्रशंसा हर समय हर समय गरेका हुन्। आमिन। हामीलाई बिहान दिउँसो बेलुका भोजन चाहिए जस्तै परमेश्वर चाहनुहुन्छ तपाईँ र मबाट प्रशंसा र आराधना चाहनुहुन्छ। त्यो महिमा र प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँले हामीलाई छान्नु भएको। आमेन। एउटा कुरा यो हो। अनि अर्को कुरा पनि छ फेरि, एउटा कर्तव्य छ हामीले गर्नुपर्ने। यो उद्देश्यभित्रको एउटा कर्तव्य छ। जसरी श्रीमान श्रीमतीको विवाह पछि श्रीमानको श्रीमती र श्रीमतीको श्रीमानमा अधिकार हुन्छ, तर उनीहरूभित्रको एउटा कर्तव्य पनि हुन्छ जो उनीहरूले पुरा गर्नुपर्छ। नानी जन्मिन्छ हाम्रो घरमा प्रिय, उनीहरूले उत्तराधिकार प्राप्त गर्छन्। उनीहरू जन्मेपछि हामीले गर्नुपर्ने केही कर्तव्यहरू पनि हुन्छ र उनीहरूले जीवनमा गर्नुपर्ने कर्तव्य पनि हुन्छ। अब म तपाईँलाई सिधा बताउँछु, सुन्नुहोस्। अब आशिषको प्रार्थनाको यस्तो यस्तो कुरा सुन्दा त मजा आउँछ, तर म तपाईँलाई बताउँछु, सुन्नुहोस्। हामीले पुरा गर्नुपर्ने कर्तव्य पनि केही छन्। लडाइँमा भर्तीमा गएकाहरूले अनिवार्य उनीहरूले दिएका पोसाक लगाउनुपर्छ, जुत्ता लगाउनुपर्छ। ती भर्तीवालाहरूले यस्तो कपाल पालेर हुँदैन, अनिवार्य कपाल छोटो काट्नुपर्छ ताकि डिस्टर्ब नहोस् लडाइँको बेलामा। त्यसमा उनीहरू नअल्झिउन्, त्यतातिर उनीहरूको ध्यान नजाओस्। उनीहरूले विशेष जुन अराइएको तालिम हुन्छ प्रिय, यति कठिन तालिम, त्यो पनि उनीहरूले पुरा गर्नै पर्छ। उनीहरूको कर्तव्य हो त्यो। लडाइँमा गएपछि, तपाईँ चर्च आएपछि, तपाईँ विश्वासमा आएपछि तपाईँको पनि एउटा कर्तव्य छ, तपाईँले पनि गर्नुपर्छ त्यो। म जान्दिनँ, म सक्दिनँ, म बुझ्दिनँ भनेर त्यहाँ अप्सन नै छैन। तर परमेश्वर चाहनुहुन्छ अधिकार चाहिएको भने यो कर्तव्य पुरा गर। आमिन। अनि धेरैजनाले ईश्वरले दिएको त्यो महान अधिकारहरू प्राप्त गर्न नसक्नुको कारण चाहिँ आफूले निभाउन पर्ने कर्तव्य ननिभाएको कारणले गर्दा पनि हो। हालेलुया, हालेलुया। सुन्नुहोस्, म त्यो वचन तपाईँलाई लान चाहन्छु। अर्को छ मत्तीको किताब 10:7 र 8लाई हामी हेर्नेछौँ छिट्टो गरिकन। हाम्रो कर्तव्य के हो प्रिय? लडाइँमा भर्ती भएको सेनाहरूको कर्तव्य चाहिँ तपाईँ क्रिस्चियन भएपछिको कर्तव्य छ। खालि बिहान प्रार्थना गर्नु, बेलुका प्रार्थना गर्नु, चर्च जानु अनि फेरि आफ्नै दुनियाँमा, त्यति होइन। तपाईँको एउटा गर्नै पर्ने कुरा छ, अनि मात्र तपाईँले अधिकार प्राप्त गर्न सक्नुहुन्छ। बाइबलले भन्छ, मत्तीको किताब 10:7 र 8ले भन्छ, प्रिय, स्वर्गको राज्य नजिकै आएको छ भन्दै प्रचार गर। आमिन, आमिन। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, अनि बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जिउँदो पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। आमिन। यो वचन छ नि जो पनि सुन्नुहोस् प्रिय, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। यो जुन वचन छ नि, यो अप्सन होइन। जान्ने जान्नेले प्रचार गर, बोल्न जान्नेले प्रचार गर, पास्टरहरूले प्रचार गर, पढे लेखाकोले प्रचार गर, यो होइन प्रिय। हरेकको जिम्मेवारी छ यो भित्र प्रिय। तपाईँ क्रिस्चियन भएपछि यो कर्तव्य पुरा गर्नै पर्छ कि तपाईँले ख्रिस्टको विषयमा, परमेश्वरको राज्यको विषयमा प्रचार गर्नै पर्छ। यसरी अगाडि आएर माइकमा गर्न नसक्नुहोला। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँको छिमेकी जो छ, तपाईँको नजिकको मान्छे जो छ, जसलाई तपाईँले धेरै भेट्नुहुन्छ, जोसँग तपाईँले धेरै कुरा गर्नुहुन्छ, बाइबलले भन्छ तिनीहरूलाई नै परमेश्वरको राज्य नजिक आएको छ भनेर प्रचार गर। आमिन, आमिन। अब चर्चमा मलाई प्रचार गर्न दिए भने त गर्छु, त्यो होइन। यो परमेश्वरको राज्य आएको छ भनेर प्रचार गरेको होइन मैले, त्यो त अन्य जातिको बिचमा गर्ने हो। आमिन। यो त विश्वासमा बढ्नका लागि हो यो वचनहरू। तर बाइबलले के भन्छ भने हेर्नुहोस्, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। यो कर्तव्य हो, हाम्रो कर्तव्य पुरा गर्नै पर्छ। होइन भने येशूको कोर्लाको चोटले निको हुन्छ थाहा छ, तर एउटा मान्छे रोगी भएर मर्न पनि सक्छ। यति पनि येशूको कोर्लाको चोटको छिटकाइ पर्दैन, निकै हुँदैन। येशूको नाममा यत्रो यत्रो बाइबलले टाउकोमा हाने पनि निकै हुँदैन। बुझ्नुभयो कि? येशूको नाममा शान्ति छ, येशू शान्तिदाता हो, तर एउटा मान्छे अशान्तिको पीडाले मर्न पनि सक्छ, कहिले जीवनमा शान्ति नभई। किन? किनभने कर्तव्य पुरा नगरेको कारणले गर्दा। अब म चाहिँ लडाइँमा गएँ प्रिय, आर्मीमा भर्ती हुन गएँ, अनि मैले भन्छु होइन, मैले त सानैदेखि कपाल पालेको, अलिकति मेरो त यस्तै छ, काट्न मिल्दैन हजुर, ल म चाहिँ पाल्छु, जग्गा हटेर भुत्ल्याएर ती लडाएर मलाई काटिदिन्छ प्रिय। त्यस्तो मिल्छ या? त्यो मिल्दैन, त्यो तेरो घरमा मिल्छ होला, काटिदिनुहोस् भने उल्टो झुन्ड्याउँछ, झुन्डाइ पो दिन्छ, बरु पनिस गर्छ उनीहरूले, सजाय दिन्छ। किन त्यो भित्र मैले गएपछि गर्नुपर्ने मेरो आफ्नो जिम्मेवारीको कुराहरू, मान्नुपर्ने आज्ञाको कुराहरू पनि हुन्छन् प्रिय। हालेलुया। तपाईँ क्रिस्चियन भएपछि तपाईँले पुरा गर्नुपर्ने कर्तव्यमा एक नम्बरको हो, स्वर्गको राज्य नजिक आएको छ भन्दै प्रचार गर। माइकमा होइन, ए परमेश्वरको राज्य यसरी होइन, जसलाई तपाईँले हरेक दिन भेट्नुहुन्छ, जहाँ तपाईँले मौका पाउनुहुन्छ, त्यही मान्छेलाई प्रचार गरिहाल कि येशूमा जीवन छ। आमिन। यो कर्तव्य पुरा गर्नुहोस् तपाईँले आजबाट। अनि हेर्नुहोस्, तपाईँ भित्र राखेको त्यो महान शक्तिहरू, अधिकारहरू बिस्तारै तपाईँको जीवनमा परमेश्वरले ल्याउन थाल्नुहुन्छ। विषय प्रिय, येशूमा हामी धनी त छौँ नि प्रिय, तर गोजीमा सुको राम हुँदैन, फेरि गरिबी नै गरिबी हुन्छ। किन थाहा छ? हामीलाई लाग्छ येशूमा हामी धनी छौँ, प्रार्थना गरेपछि जुट्छ, जुट्दैन।
किनभने त्यो भित्रका अधिकारका कुराहरू छन्, कर्तव्यको कुराहरू छन् जो हामीले पुरा गर्नै पर्नेछ। सबैजना भात खाएर अगाउँदैनन् प्रिय। बाइबलले भन्छ कतिजना चाहिँ जति खाए पनि अगाउँदैनन्, किनभने तिनीहरूको पेटमा नै श्राप परेको छ भन्छ। बुझ्नुभयो कि? त्यस्तो हुन्छ शारीरिक रूपमा पनि। कहिले एक थाल खान्छन्, आधी घन्टा पछि फेरि के खाउँ के खाउँ हो, भोक लागिरहेछ, फेरि एकछिन पछि एक थाल खायो भात, फेरि कता कता के खाउँ के खाउँ लागिरहेछ, खाएको खाएकै बिहानदेखि त्यो मान्छे काम चर्ने मात्रै हुन्छ प्रिय, भैँसी चरे जस्तै। त्यो पनि श्राप हो। हालेलुया, हालेलुया। अनि कतिजनाको जीवनमा कमाइ राम्रो हुन्छ प्रिय, राम्रोसँग धन आउँछ, तर के हुन्छ? आता है जाता है हुन्छ, जोहो हुँदैन। त्यसलाई बाइबलले भनेको छ तिमीहरूका धनका ती राख्ने भण्डारका पिँधहरू चाहिँ दुलो परेका छन्, पुवाल परेका छन् भन्छ बाइबलले। त्यो के हो थाहा छ? आयो अधिकार आयो, त्यो घरमा एक चिम्टी नुन पनि हुँदैन फेरि प्रिय। त्यो के भएको थाहा छ? छ नि परमेश्वरमा त आशिष, तर भएको के? आफूले गर्ने कर्तव्य एउटै पुरा नगरेको कारणले त्यो लडाकु आर्मीले सजाय पाए जस्तै नि उनीहरूले पनि त्यस्तै भइरहेको हुन्छ प्रिय। त्यही कारण म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँ धेरै विशेष हो, मान्छेबाट जन्म्यौँ नि हामी, यो एक नम्बर सबैभन्दा अत्यन्तै असल कुरा हामीले प्राप्त गऱ्यौँ यो जिन्दगी। अर्को कुरा चाहिँ येशूलाई पायौँ नि हामीले, त्योभन्दा महान कुरा हामीले जिन्दगी पाएका छौँ। आमेन। अनि परमेश्वरले त्यो असल कुराहरू हाम्रो जीवनमा गरिदिनु भएको छ। हामीले अधिकार मात्र खोज्यौँ तर कर्तव्यलाई पुरा गरेनौँ भने हामीले पाउने अधिकारहरू पनि प्राप्त नगर्न सक्छौँ। अनि बाइबलले के भन्छ भने परमेश्वरको राज्य नजिक आएको छ भन्दै प्रचार गर। यो एक नम्बर हो हामीले पुरा गर्नुपर्ने कर्तव्य। चर्चमा होइन, जहाँ तपाईँ हुनुहुन्छ आजदेखि प्रचार गर्न थाल्नुहोस्। एकजना पनि अन्य जाति भेट्नुभयो भने भन्नु येशूमा जीवन छ। सबैले भन्नु त, येशूमा जीवन छ। एउटा गीत छ हैट भन्ने बुद्धि तामाङ खेलेको, येशूमा जीवन छ ए हौ भन्ने, औ हौ दामी छ, येशूमा जीवन छ औ हौ येशूमा जीवन छ। यो चाहिँ ख्रिस्टको प्रचार हो, राज्य नजिक आएको छ भन्दै प्रचार गरेको। यो गर्न जरुरी छ हरेक जवानहरूले पनि प्रिय। अर्को जवानलाई भेट्नुहुन्छ नि, येशूमा जीवन छ, आमिन, येशूमा मुक्ति छ, आउनुहोस् हाम्रो चर्च, अझै तपाईँले त्यहाँ सिक्नुहुन्छ। अनि भन्नुहोस् भेटाइदिउँ तपाईँलाई हाम्रो पास्टर भन्नु, भेटाइदिनु प्रिय। त्यसपछि अझ इन्काउन्टर हुन्छ उसको। अनि यसरी परमेश्वरको राज्यको प्रचार गर भन्ने कर्तव्य पुरा गर्यौँ भने हामीले ईश्वरीय पाउने अधिकारहरू पनि हाम्रो जीवनमा पुरा हुँदै हुँदै जान थाल्छ। नत्र भने अधिकार खोज्छौँ, कर्तव्य पुरा गर्दैनौँ भने सजाय पाएर तुर्लुङ्ग उल्टो झुन्डे जस्तै धेरैजनाको जीवनमा उल्टो झुन्डेका छौँ, तल भात छ खान सक्दैनौँ। त्यो यताबाट आइरहेको छ तर यता तल फेरि पुवाल छ त्यो भण्डारको, धन आउँछ जान्छ, त्यो छिनछिनमै टन्न खाने जस्तै प्रिय। हालेलुया। त्यही कारण यो बिहानी म तपाईँलाई यो कुरा बताउन चाहन्छु। अघि भने सारा ब्रह्माण्डको सृष्टिमा तपाईँ सबैभन्दा बहुमूल्य हो। आमिन। सुन छ नि प्रिय, बहुमूल्य हिरा छ नि, त्यो हिरालाई हिराको मूल्य कसले दिएको भन्नु त? मान्छेले दिएको, यो समाजले, यो बुद्धिले दिएको। त्यही कारण त्यो हिराभन्दा बुद्धि हो। कम्प्युटरको जमाना छ, कम्प्युटरले जे पनि गर्न सक्छ, अहिले खतरा कुरा छ, तर त्यो कम्प्युटर कसले बनायो? त्यो पनि यो बुद्धिले बनायो। यसको मतलब यो जे कुरा ईश्वरले बनायो नि त्यो चाहिँ सबैभन्दा सर्वश्रेष्ठ छ। अनि त्यो चाहिँ तपाईँ र मेरो गर्दनदेखि अलिकति माथि छ। हेर्नु त, छाम्नु त, हाम्रो गर्दनदेखि अलिकति माथि छ। यो सोचलाई मात्र पनि, यहाँको हृदयको आँखा मात्र पनि खोल्यौँ र हामीले गर्नुपर्ने कर्तव्य पुरा गऱ्यौँ भने नि अधिकार बिस्तारै जीवनमा आउन थाल्छ। आमिन। सबैले भन्नु आमिन। सुन्नुहोस् है, यो गहिरो शिक्षा दिएको मैले तपाईँलाई आज। अधिकारहरू महान महान छ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको, अनि त्यो अधिकारलाई प्रयोग गर्नका लागि परमेश्वरले विशेष कुराहरू पनि दिनुभएको छ। तपाईँलाई थाहा छ बाइबलले भन्छ पवित्र आत्मा तपाईँ र मलाई बैनाको रूपमा दिनुभएको छ। तपाईँले घर जग्गा जमिन कुनै पनि कुरा किन्दाखेरि सुरुमा अलिकति बैना मार्छन् प्रिय, थोरै पैसा दिएर ल है अब यो म पक्का गरी किन्छु भनेर उनीहरूले बैना लगाउँछन् प्रिय। बुझ्नुभयो कि? पुरै दिएको हुँदैन, थोरै भएको थियो। बाइबलले भन्छ पवित्र आत्मा पनि हामीलाई पुरै होइन, त्यो बैनाको रूपमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ।
अनि बाइबलले भन्छ त्यो अधिकारहरूलाई प्राप्त गर्नको निम्ति जो हामीले गर्नुपर्ने कुराहरू छ, सोच खोलिनुपर्ने कुरा छ, त्यसको लागि चाहिँ त्यो बैनाको रूपमा पाएको पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले चलाउन पर्छ, स्वीकार्नुपर्छ, आमेन भन्नुपर्छ, हो भन्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि उहाँलाई सोध्नुपर्छ के गरौँ भनेर। अनि त्यो जो पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएको छ बैनाको रूपमा, उहाँले लिड गर्न थाल्नुहुन्छ अधिकारको कुराहरूमा। हालेलुया। एफिसी किताब 1:13 र 14 त्यहीँनिर हामी छिट्टो गरिकन हेरौँ। एफिसी 1:13 र 14। हालेलुया। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। आमीन। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् तिमीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको रूपमा, बैनाको रूपमा हुनुहुन्छ। आमेन। हालेलुया। बाइबलले भन्छ त्यो पुरा कुरा नपाएसम्म, मुक्ति पनि पुरा नपाएसम्म पवित्र आत्मा बैनाको रूपमा हुनुहुन्छ, जसले हामीले पाएका अधिकारहरूलाई पाउनको निम्ति डोर्याउनुहुन्छ। त्यही कारण मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ सुन्नुहोस् प्रिय, हामीले पाउने उत्तराधिकारहरू थुप्रो छन्। त्यसलाई प्राप्त गर्नका लागि कर्तव्य पुरा गर्नुपर्छ, तर त्यो कर्तव्य पुरा गर्नका लागि एउटा शक्ति चाहिन्छ, जो शक्तिको नाम चाहिँ पवित्र आत्मा हो। आमीन। अनि यहाँनिर छ, हामी हेर्नेछौँ फेरि पनि मत्ती 10:7 र 8 हेर्नेछौँ। त्यो अधिकारमा लेखिएको छ, परमेश्वरको राज्य नजिक आएको छ भन्दै प्रचार गर। परमेश्वरको राज्य, स्वर्गको राज्य नजिक आएको छ भन्दै प्रचार गर। अनि अलि तलतिर हेर्नु त के भेट्नुहुन्छ? सुरभ, मत्ती 10:7 र 8। सुन्नुहोस् है, हामीले गर्नुपर्ने कुराहरू केही रहेछ। स्वर्गको राज्य नजिकै आएको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरू निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। आमीन। अब यो अधिकार जो छ, 7 र 8 मा लेखेको अधिकार जो छ, यसलाई चलाउनका लागि, यो अधिकार पुरा गर्नका लागि जो बैनाको रूपमा पवित्र आत्मा हामीले पाएका छौँ, त्यो पवित्र आत्माद्वारा हामी गर्न सक्छौँ। पवित्र आत्मा बिना चाहिँ फेरि हामी गर्न सक्दैनौँ। विश्वास गर्ने बित्तिकै प्रत्येकमा पवित्र आत्मा हुन्छ प्रिय, तर पवित्र आत्माद्वारा चल्ने अनि पवित्र आत्माको पूर्णतामा चल्नु चाहिँ फरक हो। एकजना हरेक तपाईँ प्रत्येकसँग पवित्र आत्मा हुनुहुन्छ, तर पवित्र आत्मालाई कतिले डिएक्टिभ गरेका छन्। कम्प्युटर छ घरमा, काम छैन, त्यसलाई चलायो भने दुनियाँ बनाउन, दुनियाँ गर्न सकिन्छ, चलाएन भने त्यो एउटा के हो, बक्सा मात्रै हो। बुझ्नुभयो कि? एउटा गाडी घरको बाहिर पार्किङ मात्र भने त्यो डब्बा मात्र हो, केही पनि मूल्य हुँदैन, त्यसको महत्त्व छैन, त्यो त्यहीँनिर खिया लागेर सकिन थाल्छ। तर त्यो गाडीको अर्को अर्थ चाहिँ त्यो कुद्न पर्छ। पवित्र आत्मा तपाईँ र मैले विश्वास गर्ने बित्तिकै पायौँ, बैनाको रूपमा पायौँ, तर पवित्र आत्माले भरिनु अनि परमेश्वरको काम गर्नु चाहिँ अर्को कुरा हो। त्यही कारण मेरो प्रार्थना छ तपाईँको निम्ति कि हरेकले यसरी आजदेखि प्रार्थना गर्नु। जसरी गत दिनहरूमा तपाईँलाई मैले भने, तपाईँले आफ्नो लागि, कामको लागि, घर परिवारको लागि, छोराछोरीको लागि, नानीहरूको पढाइको लागि, नानीहरूको स्वास्थ्यका लागि धेरै प्रार्थना गर्नुभयो। आज म तपाईँलाई एउटा कुरा बताउँछु, सबैले कान ध्यानसँग सुन्नु, कान थापेर सुन्नु। तपाईँले जति पनि प्रार्थना गर्नुहुन्छ नि प्रिय, एक त प्रार्थना गर्नुहुन्न भने अर्को कुरा जति पनि प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनाको टोक्री जत्रो छ नि परमेश्वरको अगाडि लाने, त्यसमा शारीरिक कुराहरूको लागि अहिलेसम्म जति गर्छौ नि, काम, व्यापार, व्यवसाय, यताउता परिवार, त्यो कुरालाई सट्टै घटाउनु अनि अर्को कुरालाई बढाउनु, आत्मिक कुरालाई बढाउनु। आजदेखि एउटा प्रार्थना हरेक बिहान दिउँसो बेलुका भात खाँदा पनि गर्नु बरु, तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस् र पवित्र आत्मा अनुसार मलाई चलाउनुहोस्। आमेन। सबैले भन्नुहोस् त, तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्। अलि जोडले भन्नुहोस्, तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस् अनि पवित्र आत्माले मलाई चलाउनुहोस्। त्यो पवित्र आत्माले चलाएपछि यो काम गर्न सक्छौँ अनि यो काम गरेपछि मात्रै हामीले पाउने अधिकार पाउन सक्छौँ। लास्टमा सबै कुरा घुमाई फिराई घुमाई फिराई घुमाई फिराई तपाईँ र मलाई आशिष दिने नै परमेश्वरको प्लान हो। पवित्र आत्माको लागि प्रार्थना गऱ्यौँ भने आशिष पाउँदैन होइन, आशिष पाउँछ। पवित्र आत्माको लागि तपाईँले प्रार्थना गर्नु भनेको चाहिँ ढाडको मेरुदण्डको लागि प्रार्थना गर्नु जस्तै हो। हाम्रो शरीरमा यसो याद गर्नु त, तपाईँ र मेरो शरीरमा अहिले हड्डी सट्ट हराओस् त यो छाला काचाकुचुक पर डल्लो हुन्छ। हड्डीले यसको बनावट दिएको छ, स्ट्रक्चर चाहिँ यसको हड्डीको कारणले गर्दाखेरि म हिन्डुल गर्दैछु। अहिले हड्डी फुत्त निकाल्यो भने प्रिय यो मासुको थुप्रो मात्रै हुन्छ, काम हुँदैन प्रिय। बुझ्नुभयो कि? अनि तपाईँले पवित्र आत्माको लागि डेली प्रार्थना गर्नु भनेको चाहिँ आफ्नो जीवनको त्यो मेरुदण्ड हड्डीको लागि प्रार्थना गर्नु जस्तै हो। कतिले सम्झिन्छन् मैले कामको लागि व्यापारको लागि प्रार्थना गरिनँ भने उत्तर पाउँदिनँ होला। तर म तपाईँलाई बताउँछु आज, तपाईँ आफ्नो काममा पनि आशिषित हुन चाहनुहुन्छ भने एउटा प्रार्थना गर्नु, मलाई पवित्र आत्माले डोर्याउनुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस्। त्यो चाहिँ ओरिजिनल प्रार्थना हो। यदि त्यो हो भने तपाईँलाई पवित्र आत्माले हरेक कुरा गर्नमा सहायता गर्नुहुन्छ, काम गर्न पनि सहायता गर्नुहुन्छ, बिजनेस गर्न पनि सहायता गर्नुहुन्छ। आमिन, आमिन। अनि त्यो पवित्र आत्मा मलाई यहाँ वचन बोल्नलाई, आराधना गर्ने दललाई होइन, त्यहाँ भएका प्रत्येक तपाईँ एक एकलाई चाहिएको छ। तपाईँले जे गर्नुहुन्छ त्यो काममा पवित्र आत्मा चाहिन्छ। तपाईँ सफलतामा जानु हो भने, यो अधिकार कर्तव्यलाई पुरा गर्नु हो भने, परमेश्वरको राज्यको प्रचार गर्नु हो भने। आमिन। मैले अस्ति पनि भने, सुन्नुहोस् प्रिय, संसारमा त कोनी नेपालमा के छ सबैभन्दा मिठो खाना कहाँ हुन्छ भन्नुहोस् त? कसको? आमाको भन्छ नि सबैले। आमाले बनाएको खानाको जस्तो मिठो कहिले केही हुँदैन भन्छ मान्छेले, होइन? तपाईँलाई थाहा छ आमाले खाना मिठो बनाउँदिनन् खास चाहिँ, तर सबैलाई आमाले बनाएको खाना मनपर्छ। मैले 5 स्टार होटलको खाना पनि खाएको छु प्रिय, जहाँ 8-10 जना वरिपरि एकटा सकिने बित्तिकै सर ल्याऊ स्ट्यान्ड बाई बसेका हुन्छन्। उनीहरूले यति यति दिँदैनन् फेरि, बुझ्नुभयो कि? यति यति दिँदैनन् अरूतिर जस्तै, एउटा एउटा कुरा, त्यो आलु उयो गरेको पनि एउटा आलुको लागि यत्रो बट्टा खर्च गरेर लिएर आउँछन्, अनि एउटा यत्रो पिस मात्र लिएर आउँछन् सर, फेरि अर्कोको लागि अर्को लिएर आउँछन्, यस्तो सर्भ गर्छन् प्रिय त्यहाँनिर। त्यस्तो मेहनत गरेर त्यति राम्रो मसला लगाएर उनीहरूले कस्तो मिठो मिठो खाना बनाएको हुन्छ। तर सबैलाई आमाकै खाना मनपर्छ, केही लगाएको हुँदैन, तार्लाङ तुलुङ झाल्दा। किन थाहा छ आमाको खाना किन मिठो हुन्छ भने नि प्रिय, हरेकलाई आमा मात्र यस्तो चिज हो जसले आफ्नो सन्तानको लागि मायाले खाना बनाउँछन्। त्यो सेफले कमाउनलाई बनाउँछ होटेलमा जता पनि, तर आमाले चाहिँ जहिले पनि मेरो सन्तानले खाओस् भनेर पुरा हृदयले प्रेमको साथ बनाएको कारणले त्यो खाना मिठो भएको हो। त्यही कारण कसैले रिस र रागमा घरमा त्यो झर्की फर्की डाडु पनि बजाउँदै भात पकायो भने उता जा उता जा, तेरो भात खान भन्दैन सिधै। त्यो रिसले गर्दा नि तपाईँलाई थाहा छ, किचनमा बसेर जो धेरै रिसले भात पकाउँछ नि त्यो घरको मान्छे रोगी हुन्छ धेरै, बुझ्नुभयो कि? रोग एक प्रकारको रोग, त्यो फेरि बिराम भइहाल्ने त्यस्तो रोग होइन, अर्को एक प्रकारको रोगले त्यो घरमा सताउँछ। किन रिसाएर जो चाहिँ मैले मात्र पकाइरहेको हुन्छ नि प्रिय, त्यो रिसको एक प्रकारको सर्छ त्यो खानामा प्रिय। जसरी आमाले त्यो अदुवा क्याच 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 कुटेर लगाएको त्यो तर्लाङ्ग भात पनि कस्तो मिठो हुन्छ नि, किन थाहा छ? पुरा माया त्यसमा गएको कारणले गर्दा निको पार्छ त्यो भोजनले, त्यो खोलेले निको पार्छ बिरामीमा। त्यस्तै प्रिय, रिस र रागमा पुरा भएर कोही चाहिँ मैले मात्र भात पकाउनु पर्ने भन्दै पकाउँछन्, त भात पनि नखा नपका पनि भन्दिनँ, नपका मात्र भन्यो भने त ल भनिहाल्छन् फेरि, त खाँदा पनि नखा भन्यो भने चाहिँ नि फेरि ठिक हुन्छ, यही खोजेको भनिहाल्छन् फेरि, बुझ्नुभयो कि? रिसले रागले मान्छेलाई रोगी बनाउने त्यो ल्याउँछ। त्यही कारण भात पकाउँदा अन्य भाषा पकाउँदै बोल्नु, पकाउनु खुसी हृदयले पकाउनु, त्यो भोजन पनि मिठो हुन्छ, टेस्ट पनि मिठो हुन्छ। त्यही कारण आमाको भोजन मिठो भएको पुरा मायाले बनिने कारण भएको कारणले।
अनि मैले भन्न चाहेको चाहिँ प्रत्येक जो खाना बनाउनेहरू पनि हुन्छन् नि घरमा, इभन नर्मल काम गर्नेहरू पनि हुन्छन् नि, प्रत्येकलाई नै बाइबलले भन्छ हरेकलाई नै पवित्र आत्मा चाहिन्छ त्यो काम गर्नका लागि। त्यो प्रेमको हृदय पनि त्यत्तिकै आउँदैन प्रिय, बुझ्नुभयो कि? प्रेमको हृदय त्यो आत्माले अगुवाई गर्छ। त्यही कारण दिदीबहिनीहरूलाई पनि त्यो पवित्र आत्मा चाहिन्छ तपाईँले घरको काम गर्नका लागि पनि, राज्यको काम गर्न, यो कर्तव्य पुरा गर्नका लागि पनि। अनि त्यस्तोहरूलाई नै परमेश्वरले अधिकारले भर्नुहुन्छ। आमेन, आमेन। आत्मिकी कुरा हाम्रो जीवनको मेरुदण्ड हो। आजदेखि प्रार्थना गर्दा शारीरिक कुरा काम धन्दाका लागि धेरै नगर्नु है प्रिय। खालि त्यो कुरोको लागि नगरेको हो र खोइ भएको मेन कुरा नै मिस भएको छ। परमेश्वर तपाईँको पवित्र आत्माले भर्नुहोस् भनेर आजदेखि प्रार्थना गर्नु, अरू नगर्दा हुन्छ, परमेश्वरले बुझ्नुहुन्छ। त्यो लेभलको प्रार्थना गरिसकेपछि अनि हेर्नु तपाईँको काममा पनि के केमा सबै कुरामा आशिष हुन थाल्छ। आमेन। किनभने आत्मिकी कुरा कसैले धेरै माग्दैछ भने उसले जीवनको मेरुदण्ड नै माग्यो, उसले विशेष कुरा नै मागेको। त्यही कारण प्रिय, उहाँको उद्देश्यमा जिउनु, अधिकार प्रयोग गर्नु, यी सबै कुरा आत्मिकी कुरोद्वारा हुन जरुरी छ। आमेन। आउनुहोस्, हामी खडा हुनेछौँ।